नमस्कार।
नमस्कार बालकुमारजी।
मसँग आज अतिथिका रूपमा लालबहादुर राईजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। लालबहादुरजी, हालखबर पेजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै भन्नु पर्यो। हजुर।
केही समय अगाडि यहाँसित मेरो संवाद भएको थियो, फेरि त्यो संवादका कुराहरूलाई म जोड्न अनुमति माग्छु यहाँसँग।
हुन्छ।
यो लाउरेलाई हेर्ने सामाजिक दृष्टिकोणका विषयमा अघिल्ला अङ्कहरूमा यहाँले के बताउनु भयो भने लाउरेसित अब धेरै सामाजिक अपेक्षाहरू हुन्छन् भन्ने कुरो बताउनु भयो। अब यसलाई अझै प्रश्न पारिदिन लालबहादुरजी।
अब यसको यो विषयमा चाहिँ अब हामी अलिकति इतिहासपट्टि नै जानुपर्ने हुन्छ।
हजुर।
अब कस्तो थियो भने योभन्दा धेरै वर्ष, योभन्दा करिब 50-60देखि 80 वर्षभित्रको कुरा गर्ने हो भने देशका एउटा अर्थतन्त्रको बाटो भन्ने पनि एउटा लाउरेहरू मात्रै थिए, होइन?
हजुर।
देशमा जे जति वैदेशिक अब के भनौँ, अब
विप्रेषण, रेमिटेन्स।
रेमिटेन्सहरू हुन्थ्यो भने लाउरेबाटै हुन्थ्यो।
हजुर।
र foreign currency, foreign reserve currency भन्दा पनि अब लाउरेहरूबाटै प्रायः चाहिँ हुने गर्थ्यो।
हजुर। हजुर।
अनि त्यसरी लाउरेहरू चाहिँ देशको लागि एउटा राम्रो आय स्रोत पनि थियो।
हजुर।
अनि त्यो हुँदै गर्दाखेरि देशमा करिब करिब रोजगारी भन्ने केही प्रतिशत मात्रै थिए, होइन र?
वैदेशिक रोजगार थिएन।
वैदेशिक रोजगार त जिरै थियो, स्वदेशी रोजगारको कुरा गर्दाखेरि अब केही प्रतिशत मात्रै थियो, होइन?
हजुर।
अब 2-4% मात्रै थियो होला। अनि त्यतिखेरको अवस्थामा गाउँघरमा पैसाको मुहार देख्नलाई अलिकति केही परिश्रमै गर्नुपर्ने हुन्थ्यो।
गाह्रै हुन्थ्यो, हजुर।
अनि अलिकति खल्तीमा केही नोटहरू बोकेर हिँड्ने त लाउरेहरू नै हुन्थे भन्दा पनि उनीहरू त केही समयमा आउँथे, होइन?
हजुर।
अब जागिरको क्रममा कोही 2 वर्ष 3 वर्ष पछाडि आउँदाखेरि, छुट्टीमा आउँदाखेरि केही आर्थिक रूपमा केही छ भन्ने चाहिँ सबैले अपेक्षा राखेका हुन्थ्यो, होइन?
छुट्टीमा आउँथे।
आफ्नो व्यवहारमा जे जस्तै भए पनि अब हेर्ने समाजको दृष्टिकोण चाहिँ त्यतापट्टि हुन्थ्यो, होइन?
हजुर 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 हजुर।
अनि अब त्यतिखेर भएपछि अनि के हुन्छ अर्को कुरो भने आशा अपेक्षाहरूलाई पनि त त्यो समाजको एउटा
जिम्मेवार नागरिक भएका हिसाबले।
जिम्मेवार समाजको सोचहरू र उनीहरूको विचारहरू त्यत्तिकै ठेस हाल्नु त मिलेन र गर्नेहरूले गर्दै आएका थिए र गर्दै आएका छौँ, अझै पनि गरिन्छ।
मिलेन। हजुर
अनि त्यही कारणले लाउरेहरूलाई आउँदाखेरि सरसहयोगहरू, होइन, कसैले सरसापटहरू माग्ने लिने अर्थात् त्यस्तो आशा अपेक्षा गर्नेहरूको कम्ती थिएन, सायद अझै पनि कोही ठाउँमा अझै पनि होला।
हजुर हजुर। यसलाई अझ स्पष्ट पार्दैन न, समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भन्ने किसिमको कुरो यो छ नि।
अब त्यो यस्तो हो, अब त्यो विभिन्न खालका हुन्छन्।
हजुर।
अब प्रत्येक मान्छेको
कस्तोसम्म सोच छ त्यो चाहिँ भन्दिनँ, त्यसको भुक्तभोगी तपाईँ सायद हुनुहुन्छ नै होला।
प्रत्येक मान्छेको ऊ आफूले कसरी व्यवहार कुन कुन किसिमले ऊ चाहिँ व्यवहारमा चाहिँ अब भिडेको छ, ऊ लडेको, त्यसमा आधारित हुने कुरा हो।
हजुर
अब मेरो शैलीमा भन्ने हो भने त्यस्तै हो। कहिलेकाहीँ अब साथीभाइसँग यसो बाहिर हिँड्दा डुल्दाखेरि एउटा कुरो के हुन्छ भने अलिकति साथीभाइहरूले पनि उसको अलिकति मेरोभन्दा गोजी अलिक गह्रौँ छ भन्ने सोच चाहिँ राखेका हुन्छ, होइन?
हजुर।
अब त्यो भन्न चाहिँ त्यो म बुझ्छु, किनभने हामी त्यो किनभने बेरोजगारको चाहिँ त्यो त ठुलो अब समस्या छ नि त देशमा, होइन?
त्यो अस्वाभाविक होइन। हजुर हजुर
किनभने हामी फुर्सदै फुर्सद छौँ, फुर्सद कहीँ पनि बेच्न पाइँदैन, मेहनत मात्रै बेच्न पाइन्छ।
हजुर। होइन। हजुर
तर हामीले यो कहिले पनि नेपालीले बुझ्दैनौँ, होइन?
हजुर।
अनि भनौँ न, म फुर्सदै बस्छु भने मेरो आय स्रोत के हुन्छ त, होइन? त्यस कारणले हो हामी अब जहाँ पनि हामी तयार हुन्छौँ, अब कसैको जन्ती जानु तयार हुन्छौँ, मलामी जानु तयार हुन्छौँ, किन हामी फुर्सदै फुर्सदै छौँ।
हुँदैन। हजुर।
त्यो कारणले आय स्रोत नहुँदाखेरि, फुर्सद बेच्न नमिलेको कारणले हुँदाखेरि अनि आय स्रोत हुँदैन।
हुँदैन।
अब त्यतिखेर फेरि हामी पनि फुर्सद चाहिँ के भएर आउँछ, हामी पनि त धेरै समय आफ्नो समय बेचेर अनि केही समय त्यो फुर्सद लिएर आएको हुन्छौँ। अनि हो त्यतिखेरको समयमा चाहिँ अनि साथीभाइले अलिकति बाहिर कतै हिँड्दा यसो यसो दाहिने बायाँ सामाजिक कार्यहरूमा पनि सरसहयोगको अपेक्षा चाहिँ गर्छौँ, त्यो नगर्ने होइन। तर जहाँ अब भने जस्तो जस्तो र चिताए जस्तो त नहोला होइन सबै ठाउँमा, तर हामीले चाहिँ एउटा अनुशासन सिकेका हुन्छौँ मानवताको, अनि त्यो चाहिँ हामीले भुल्दैनौँ। तर यहाँ चाहिँ अर्को कुरो के हुन्छ भने मेरो मानवतालाई मेरो कमजोरी सम्झिने मान्छेहरूको पनि कम्ती छैन कि कसो, किनभने यो लाउरे हो, यसलाई केही पनि थाहा छैन। हो मलाई थाहा हुँदैन, किनभने म बाहिर बसेको हुन्छ, यहाँ समाजमा के हुँदैछ भन्ने कुरा मलाई थाहा छैन। यदि यो समाजमा पनि यस्तै धूर्त मान्छेहरू छ भने म किन सङ्गत गर्थेँ, त्यो मलाई आउँथ्यो होला नि त होइन त्यो। तर म यहाँ नभएको कारणले अनि यहाँ आउँदाखेरि म सबैलाई समान देख्छु, सबैलाई मानवताकै व्यवहार गर्छु भने अनि त्यो चाहिँ के हुन्छन् भने यहाँका मान्छेहरूले लाउरे बुद्धि हुँदैन, यिनीहरूलाई घुमाउन सकिन्छ, यिनीहरूलाई मुर्गा बनाउन सकिन्छ, त्यो भन्दा पनि ठुलो चाहिँ लाउरेहरूमा मानवता हुन्छ भनेर चाहिँ हाम्रो समाजले चाहिँ सिक्नु एकदमै जरुरी छ।